One more performance, एकचोटि फेरि पनि जोरदार ताली प्रमिलाको लागि।
Thank you, thank you. र अघि मैले गाएको गीत चाहिँ हाम्रो कुन्ती मोक्तान म्यामको रहेको थियो, सुनकै भाउ छ सुन्तला भारीको भन्ने। यो चाहिँ एकदमै चर्चित गीत, लोक भाका बेसमा थियो। एकदमै राम्रो गीत गाउनुभएको थियो हाम्रो कुन्ती म्यामले। र यो गीत चाहिँ मैले आइडलमा पनि गाएको थिएँ। र अहिले चाहिँ म अर्को गीत हजुरको अगाडि प्रस्तुत गर्न चाहन्छु। यो पनि सबैले इन्जोय गर्नुपर्छ। जाडो छ, सबैजना अलिकति तातिनु पर्यो।
उहाँकै लिरिक्स थियो र हाम्रो अरेन्ज चाहिँ हाम्रो गोपाल रसाइली दाजुले गर्नुभएको थियो, आफ्नो गीत हो भन्ने पर्छ। र यो गीत चाहिँ हजुर सबैजनाले मन पराइदिनु भएको छ र हजुरहरूले हेर्नुभएको छैन भने हेर्न पनि सक्नुहुन्छ युट्युबमा, कान्छा हौ बाई प्रमिला भनेर। Thank you so much, हजुरहरूको मायाले गर्दा यहाँ आइपुगेँ, मलाई एकदमै खुसी लागिरहेको छ। धन्यवाद छ हजुरहरूलाई। र
प्रमिला, स्क्रिनमा अर्को कुरा सोध्यो, अहिलेसम्म युट्युबमा कति भ्युज भइसकेको छ भनौँ त?
भ्युज चाहिँ कति भर्खर एट समथिङ यस्तो होला। मैले अस्ति भर्खर हेर्दा चाहिँ इन्टरभ्यूमा मैले चाहिँ 9 भनेको छु है, अलिक बढी भनेको छु, किनभने मलाई थाहा थिएन।
अनि त्यो त बानी नै हो, लेडिजहरूको अलिकति बढाएरै भन्ने बानी हुन्छ होइन?
होइन, त्यस्तो हुँदैन, त्यो चाहिँ अलिकति मिस्टेक भएछ थाहा छु, त्यस्तो भन्नु हुँदैन है। र मेरो चाहिँ यो कान्छा हौबाट चाहिँ छुट्टै निस्किएर अर्को मेरो अस्ति भर्खरै त्यस्तै 5 डेज जस्तो भयो, मेरो सोल्टी भन्ने देवेश राईसँगको गीत, यो पनि थोरै गाएन भने अलिकति नराम्रो हुन्छ होला है दाजु सुशीला। यो चाहिँ थोरै मात्र हजुरहरूको अगाडि म गाउन चाहन्छु, किनभने यो डुएट सङ हो, त्यसैले म अलिकति मात्र गाउँछु म यत्तिकै। भेटैमा भयो सोल्टी जिउ मेलैमा, हो भेटैमा भयो सोल्टी जिउ मेलैमा, भिर फुल टिपी सोल्टी जिउ लगाइदिनु सिरैमा, हो बाँसचिरी कप्टेरो सोल्टी जिउ नमान्नु अप्ठ्यारो, सोल्टी जिउ नमान्नु अप्ठ्यारो। Thank you. यो गीत थियो मेरो अस्ति भर्खरै नयाँ निस्किएको गीत, यो डुएट सङ हो, त्यसैले मैले थोरै हजुरहरूको अगाडि गाएँ। Thank you very much.
यसको भिडियो आइसकेपछि फेरि पछि हामी हेर्छौँ। Well, thank you very much. That was Pramila Rai, Nepal Idol Top 7 contestant.
Thank you.
Okay, Pramila, एकछिन आउनु। त्यो टेलिभिजनमा जहिले पनि फिमेल एङ्कर जहिले सँगै भइराख्ने, आज चाहिँ अब आर्टिस्ट पछि अब अलिक हल्का यो एङ्करको काम गरौँ है।
हजुर।
ओके, सानो फर्मल कार्यक्रमतर्फ फेरि पनि यहाँलाई हामी लिएर जान चाहन्छौँ। इन्टरटेनमेन्ट त बाँकी छ। Yes, the night is still young. Buddha Lama, Nishan Bhattarai र प्रताप दास एन्ड सँगसँगै प्रमिला राईको पर्फर्मेन्स हामी फेरि पनि हेर्नेछौँ। बट बिफोर that एकचोटि फेरि हामी हाम्रो टप 3 कन्टेस्टेन्टलाई यहाँ स्टेजमा निम्त्याउन चाहन्छौँ। Ladies and gentlemen, let's welcome second runner up Pratap Das.
Pratap Das,
Okay, first runner अपलाई बोलाउनु पऱ्यो भने कसरी बोलाउँछ प्रमिलालाई?
हाम्रो फर्स्ट रनर अप नेपालको शान निशा।
सिक्दैछिन् नानीले। ओके, प्रतापलाई नै बोलाउनु पर्दा हामीले कसरी बोलाउँथ्यौँ टेलिभिजनमा?
नेपाल